तपाईँहरूको माझमा जो वचन बाँड्ने अवसर मलाई दिनुभयो, म धेरै धन्यवाद भन्न चाहन्छु। हामी अहिले दोस्रो कोरिन्थीको 8 अध्यायको 1 देखि 7 पढ्न गइराखेका छौँ। Right now I'm going to read 2 Corinthians 8 verses 1 to 7. दोस्रो कोरिन्थीको 8 अध्यायको 1 देखि 7 पढ्न गइराखेको छु। यहाँ लेखेको छ, भाइ हो, मेकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिमीहरूले उदार चित्तले दान दिए। तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकात भन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। यसैले तीतसले अघिबाटै सुरु गरेका हुनाले तिमीहरूका माझमा पनि त्यो असल काम समाप्त गरून् भनेर हामी तिनीहरूलाई बिन्ती गर्दछौँ। तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हो। यो प्रभुको वचन हो। आमेन, आमेन। हामी इसाईहरू हामी उदाहरण बन्नुपर्ने। हामीले प्रभुलाई नपाउँदाखेरि चाहिँ हामी यति धेरै खर्च गर्थ्यौँ मुक्ति पाउनलाई, उद्धार पाउनलाई हामी कहाँ कहाँ पुग्थ्यौँ, होइन र? 3 धाम जाने, 4 धाम जाने, कता कता जाने गर्दथे हिन्दूहरू चाहिँ। अनि त्यसै गरिकन बुद्धिस्टहरू पनि यहाँबाट तपाईँहरू पहिला प्रभुलाई नपाएको बेलामा बौद्ध, स्वयम्भू, कतिजना त धर्मशाला पनि जाने, उता के अरे दलाई लामालाई भेट्नलाई अथवा के के त्यस्तो चलनहरू थियो, हो कि होइन भन्नुहोस् त? अनि धेरै पूजा आजामा दान दक्षिणा गर्ने यस्तो खालको पृष्ठभूमिबाट आएका मान्छेहरू हामीहरू, हामी सबैजना नै त्यस्तै नै हो। हामी धेरै दान पुण्य गर्ने मान्छेहरू हौँ। तर अब प्रभुलाई पाएपछिबाट हामीले उद्धार र मुक्ति पाउनलाई हामीले दान पुण्य गर्नु पर्दैन। दान पुण्य गरेर उद्धार पाइँदैन। तर उद्धार पाएको कारणले गर्दाखेरि हामीले अरूले भन्दा बढ्ता गर्नुपर्ने हो। अरूले जसरी गर्छन् दान पुण्य गर्छन्, अरूले चाहिँ उद्धार पाउनलाई गर्छन्, हामीले चाहिँ उद्धार पाएको कारणले प्रभुप्रति धन्यवादी भएर प्रभुलाई दिन सिक्न पर्ने हो। तर हामीले त्यो कुरा चाहिँ बिर्स्यौँ। यहाँ कुनै मलाई थाहा छैन, काठमाडौँमा चाहिँ उल्टो भएको छ। धेरै मण्डलीहरूमा भेटी उठाउँदाखेरि एकदमै कम भेटी उठ्ने कुरा सुन्दछौँ। तर मलाई थाहा छ पहाडका मण्डलीहरूमा चाहिँ विशेष गरिकन यो टिबेटन बुद्धिस्ट जातिबाट आएकाहरूको माझमा चाहिँ प्रभुलाई उदार चित्तले दिने चलन छ। Normally, when we come to know the Lord, we're supposed to be giving more. In Nepal, those people who come from Hinduism and Buddhism, they used to offer so much, they used to spend so much money to get them married. Now, you saw that in the temples, right? You saw that in the temples. But when they become Christian, they forget about it. They get advantage. They forget about giving. I'm encouraging them, saying that because we are saved, we must do much more than other people do. This is our responsibility. हामीहरूको दायित्व हो यो चाहिँ, हामीले गर्नुपर्ने कुरा हो। अब म तपाईँहरूलाई यो कोरिन्थलाई पावल प्रेरितले चिठी लेखेको बेलामा उनले दोस्रो चिठी लेखे। पहिलो चिठी लेखे कोरिन्थको मान्छेलाई पावलले, अनि त्यो चिठी लेख्दाखेरि तपाईँले 7 अध्यायमा कति ठाउँमा हेर्नुभयो भने देख्नुहुन्छ, कोरन्थको मण्डलीलाई अलि हप्काएर लेखेका थिए। कोरन्थ भन्ने ठाउँ चाहिँ एउटा सहर हो। म पनि जाने मौका पाएको थिएँ, गत वर्ष कोरन्थमा म पुगेको थिएँ, कोरन्थ भन्ने सहरमा म पुगेको थिएँ गएको वर्षमा। अनि त्यो पहिला पुरानो कोरन्थ छैन, अहिले चाहिँ नयाँ कोरन्थ छ। पुरानो कोरन्थ चाहिँ त्यहाँ कोरन्थी भन्ने ठाउँ चाहिँ त्यो चाहिँ व्यापारी ठाउँ, समुद्रको छेउमा व्यापारी ठाउँ थियो। अनि सबै ठाउँको मान्छे आउने, उदाहरणको लागि त्रिशुले भनौँ न, नुवाकोटको मान्छे पनि आइपुग्छन्, रसुवाको मान्छे पनि आइपुग्छन्, होइन, धेरै ठाउँको मान्छे त्यहाँ पुग्छन्। काठमाडौँ भन्दाखेरि त्यस्तै छ, धेरै ठाउँको मान्छे आइपुग्ने, धेरै किसिमको मान्छेहरू बसोबास गर्ने ठाउँ। कोरन्थी पनि त्यस्तै थियो। अनि मान्छेहरूलाई फुर्सद थिएन, मान्छेहरू विभिन्न काममा लागि बसेका थिए, प्रभुलाई पनि पुज्ने, संसारमा पनि हिँड्ने। अनि यस्तो देखेर अनि पावलले चाहिँ गाली गरेर अलिकति चेतावनी दिएर चिठी लेख्नु परेको थियो। जब उनले त्यो चिठी लेखे, त्यहाँको मान्छेलाई एकदमै मन परेन, चित्त दुख्यो। पावलले अर्को चिठी, दोस्रो चिठी पनि लेखे। दोस्रो चिठी त पढे कि पढेन कुनी, च्यातेर फालिदियो भन्छ ज्ञाताहरूले, बाइबलको ज्ञाताहरूले भन्छ उनीहरू त दोस्रो चिठी च्यातेर फालिदियो। अहिले हामीले यो दोस्रो कोरन्थी भन्छौँ नि, यो त तेस्रो चिठी हो। यो त कतिले त चौथो पनि भन्छ, तर तेस्रो चिठी चाहिँ पक्कै पनि हो। बुझ्नुभयो, यो तेस्रो चिठी हो। अनि पावलले कोरन्थीहरूलाई लेखेको यो पत्र हो। I'm just saying that, and I had the opportunity to be in Corinth last year, and the old Corinth, only ruins are there. But right now, at that time, it was a kind of city where people came from all over the places, and people were compromising with the world. They also compromised with the world, and they were following God also. They were doing things in the world. They had all kind of fighting and all sorts of things were there. And Paul was mad and about it, and he wrote letter and telling them that and what they're supposed to be doing. And it was kind of hard work, and they didn't like it. Paul wrote another letter. I mean, it must be similar letter. And he says that they did not even consider that letter reading and keeping it. They tore it and threw away. The Second Corinthian is not Second Corinthian. It's actually third letter written to Corinth. अनि तपाईँलाई मैले सबै कुरा बताउनुको पछाडि चाहिँ के छ भने, प्रभुलाई चिनिसकेपछिबाट मान्छेहरूले के गर्छ भने संसारको कुरा पनि चाहियो, प्रभुको कुरा पनि चाहियो, दुइटै लिन खोज्छन्। के चिची पनि चाहिने, पापा पनि चाहिने, यो पनि चाहिने, त्यो पनि चाहिने, पहिलाको कुरा पनि छोड्नु नसक्ने, अहिले प्रभुमा भएको कुरा पनि चाहिने, त्यस्तो भए। अनि त्यही कारणले उनले चाहिँ त्यो अलिकति चेतावनी दिएर लेखेका थिए। यो दोस्रो कोरन्थीको यो 8 अध्यायको कुरा चाहिँ पावलले किन लेखेका भनेदेखि उनी चाहिँ एउटा म्यासेडोनिया, अहिले म्याकेडोनिया पनि भन्छ, म्याकेडोनिया भन्ने ठाउँमा गएका थिए। अनि म्याकेडोनिया भन्ने ठाउँ चाहिँ प्रशस्त भएको ठाउँ थिएन, त्यहाँका मानिसहरू गरिब थिए। तपाईँले यहाँ पढ्नुभयो भनेदेखि तपाईँले यहाँ पढ्न सक्नुहुन्छ, कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द, अनि त्यहाँ लेखेको घोर दरिद्रता। दरिद्रता भनेको गरिब मात्र होइन, बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने त्यस्तो अवस्था हो। त्यस्तो बेलामा त्यहाँका मेसेडोनियाका मान्छेले के गरे, पावलले त्यो कुरा चाहिँ कोरिन्थको मान्छेलाई लेख्दछन्। अनि के भन्दछन्, भाइ हो, म्याकेडोनियाका मण्डलीमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा तिमीहरूलाई बताउन चाहन्छौँ। अनि उनले कोरिन्थको मान्छेलाई लेखेर भन्दछन्, के भन्दछन् भने म्याकेडोनियाको मण्डली चाहिँ कष्टको भयङ्कर परीक्षाको बीचमा, त्यहाँ परीक्षा थियो, तर तपाईँहरूलाई त यहाँ कसैले रोक्छ? म्यासेडोनियाको त्यस्तो थिएन। यहाँ त लेख्छ कष्टको भयङ्कर परीक्षाको बीचमा, परीक्षाहरू थियो, त्यहाँ खेदो थियो, सतावट थियो, मानिसहरूले क्रिस्चियनहरूलाई स्वीकार गर्दैन थियो, छिछि र दूर दूर गर्थ्यो उनीहरूलाई। त्यस्तोको बीचमा अनि यहाँ लेखेको छ उनीहरू चाहिँ प्रशस्त आनन्दको साथमा, अनि लेखेको छ घोर दरिद्रता। दरिद्रता मात्र होइन, घोर दरिद्रता, खानलाई छैन, केही पनि छैन खानलाई। त्यस्तो बीचमा पनि उनीहरूले उदार चित्तले दिए। कसलाई दिएको थाहा छ? यरुसलेममा चाहिँ के अरे अनिकाल पर्छ भनेर अगाबस भन्ने मान्छेले पहिलेबाट नै एउटा अगमबाणी गरेको थियो। तपाईँले प्रेरितको 11:27 र 28मा हेर्नुभयो भने पाउनुहुन्छ। अगाबसले भनेको थियो अब घोर अनिकाल पर्न लागेको छ भनेर भनेको थियो। अनि त्यो चाहिँ 44देखि 48 एडीमा पुरा भयो। I'm just sharing about the giving little background about Macedonia. They were not rich, they were poor. Among them, there were lots of problems from outside. That means they were persecuted church were there. And they were very, very poor people. But when they heard about Jerusalem was in need, those people, there was a famine and people were going hungry. When they heard about it, they committed themselves and they collected so much offering and they sent that offering. Paul was willing to take that offering to Jerusalem. त्यहाँको कुरा के भयो भनेदेखि अनि उनीहरूले के गरे भनेदेखि नि उनीहरूले त्यो ठाउँमा भेटी सङ्कलन गरे। यो मेसेडोनियामा भएका मानिसहरू उनीहरू चाहिँ यहुदी जातिका थिएनन्, उनीहरू अन्य जाति, हामी जस्तै, हामी पनि अन्य जातिहरू हो नि, होइन र? हामी पहिले प्रभुलाई चिनेका मान्छेहरू होइनौँ, हामीले त पछि आएर मात्र प्रभुलाई चिनेका हौँ। हामी जस्तै मान्छेहरू थिए, तर हामीसँग भए जति पनि थिएन उनीहरू त एकदमै गरिब थिए। तर उनीहरूले के गरे? उनीहरूले चाहिँ उदार चित्तले दिए, उदार चित्तले भेटी दिए। श्रीलङ्कामा ठुलो आँधी बेरी आएर धेरै घरहरू ध्वस्त रह्यो। हाम्रो मण्डलीले पनि त्यो बेलामा 5 लाख रुपियाँ, अहिले त्यो बेलाको 5 लाख भनेको अहिले 50 लाखले पनि भ्याउँदैन, त्यति पैसा पठाएको थियो ज्ञानेश्वर चर्चले, किनकि त्यहाँका मान्छेलाई आपत पर्यो भनेर। अनि यो मान्छेहरूले पनि यरुसलेममा भएको मण्डली भोकै छ, हाम्रो दाजुभाइ दिदीबहिनी भोकै छ भन्ने सुनेपछि उनीहरूले त्यहाँबाट खानेकुराहरू किन्नको लागि भेटी उठाए। अनि यहाँ के भनेको छ भने तिनीहरूले उदार चित्तले दान दिए। म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार, औकात भन्दा पनि बढी आफ्नै राजी खुसीले दिए। यो मण्डलीले चाहिँ प्रभुलाई पाएपछि दिनलाई सिकेको हुन्छ। म पहिला चितवनतिर यता विशेष गरिकन मकवानपुरमा चेपाङ जातिको बिचमा म जाने गर्दथेँ। त्यहाँ चाहिँ अहिले पो गाडी जान्छ, गाउँ गाउँमा माथि माथि डाँडा डाँडामा गाडी जान्छ, पहिला जाँदैन थियो, हिँडेर जानु पर्थ्यो। अनि त्यहाँको चेपाङहरू चाहिँ कछाड मात्र लगाउँथे, घर पनि उनीहरूको घर सबै भित्रबाट हेऱ्यो भने बाहिर छाङ्गै देख्ने, बाहिरबाट हेऱ्यो भने भित्र देखिने, सबै त्यो गाडेको केही पनि हुँदैन थियो। अनि उनीहरूको आफ्नो खेत हुँदैन, खोरे भन्छ। उनीहरूले यस्तै भिरहरूमा मकैहरू रोप्छन्। के गर्छन् थाहा छ? मकै रोप्दा एक हातमा बुटा रे, एक हातमा कुटा, कुटो एक हातमा लिने रे, एक हातमा बुटो समात्ने रे, रुखको बुटा समात्ने, एक हातमा कुटो लिने, अनि यसरी खोप्ने रे, गरेर मुखले चाहिँ मकै हाल्ने रे त्यहाँ। त्यस्तो भिरमा उनीहरूले मकै रोप्छन्, खोरे भन्छन् उनीहरूले। अनि उनीहरूको त्यो खाना 6 महिनालाई पनि पुग्दैन, 6 महिना पनि पुग्दैन त्यो खाना उनीहरूको लागि। तर त्यहाँ गएको बेलामा त्यहाँ एउटा church, I am telling the story of, I can tell you later on about this story about Chepang people, how they gave, they opened their heart, they gave to the church. They used to bring eggs and chicken as their offering. I'm just giving example. अनि त्यहाँ गएको बेलामा उनीहरूको यस्तो पुलपिट पनि छैन। उनीहरूको के रहेछ थाहा छ? उनीहरूको पुलपिट त यहाँ एउटा किला ठोकेको, यो गोलो लट्ठी ठोकेको, त्यहाँ एउटा यति मोटो मोटो सानो सानो काठ ठोकेको दुईतिर, अनि एउटा चेप्टो काठ यसो ठोकेको हुँदो रहेछ। अचम्म चर्चमा बसेको बेलामा उनीहरूको पुलपिट चाहिँ त्यस्तो है। अनि भेटेको बेलामा भएपछि उनीहरूसँग पैसा त छैन, अन्न पनि छैन, के गर्दो रहेछन् थाहा छ उनीहरूले? प्रभुले मलाई आशिष दिनुभयो, यतिवटा चल्ला भएको थियो, अनि प्रभुले चिलबाट जोगाउनु भयो, वन बिरालोबाट जोगाउनु भयो, यतिवटा हुर्क्यो, यो प्रभुको भाग भनेर कुखुराको चल्लाको खुट्टा बाँधेर लिएर आएर त्यहाँ राखिदिँदा रहेछन्। चल्लै ल्याएर भेटी, अन्डा ल्याएर भेटी राखिदिँदा रहेछन्, कोदोमा अन्डा राखेर लिएर आएर भेटीको रूपमा ल्याउँदा रहेछन्। दशांश ल्याउने तरिका, 4000मा सुँगुरको पाथोहरू बेच्यो, 4000को 400 रुपियाँ यो प्रभुको लागि दशांश भेटी भनेर ल्याएर राख्दा रहेछन् उनीहरू।
त्यहाँ ल्याएर राख्दो रहेछन्। मलाई अचम्म लाग्यो। 6 महिनासम्म खाने हुँदैन, वनमा गएर गिट्ठा भ्याकुर तरुलहरू खोजेर खानुपर्नेहरू, मजदुरी गर्नलाई काठमाडौँ, नारायणघाट, हेटौँडा अरू ठाउँमा गएर मजदुरी गरेर परिवार पाल्नेहरू, उनीहरू प्रभुको लागि ल्याएको भेटी मेरो जीवनमा म कहिले पनि बिर्सने छैन। मैले सिकेँ दशांश दिने कुराहरू ती मानिसहरूबाट जसले प्रभुको लागि दिए। अर्को कुरा, यता सोलुखुम्बुमा जाँदाखेरि चर्चमा गयौँ हामी, अलि चाँडै पुगेका थियौँ। चर्चको अगाडि बेन्च उतातिर फर्काएर राखेको रहेछ। अनि पछि मैले सोधेँ, यहाँ पाहुनाहरूलाई चाहिँ अगाडि राख्छ हो भनेर सोधेँ। होइन, पाहुनाहरूलाई त माथि राख्छ नि, अहिले पछि चेयर ल्याएर। अनि त्यो के को लागि राखेको भनेको त त्यो चाहिँ दशांश भेटीको लागि अरे। मानिसहरूले जब कोदो टिप्छन्, मकै टिप्छन्, अनि त्यो आइसकेपछिबाट अनि त्यहाँ ल्याएर भारी बिछाउँदो रहेछन्, भारी नै लिएर आउँदो रहेछन्। त्यहाँनिर त इस्कुस भारी हुँदो रहेछ, इस्कुस पनि ल्याएर राख्दो रहेछ, पिँडालुहरू ल्याएर राख्दो रहेछ। अनि उनीहरूको जे जे उब्जनी हुन्छ त्यो ल्याएर त्यो बेन्चमा राख्दो रहेछ। अनि उनीहरूको घरसँगै एउटा सानो घर पनि रहेछ, त्यो के भनेको त कोष घर रे। अनि त्यो लगेर त्यहाँ राख्ने रहेछ। हामी पाहुना जाँदाखेरि चाहिँ त्यहीँबाट निकालेर पकाइदिने, इस्कुसहरू उसिनिदिने, आलुहरू त्यहीँबाट निकालेर दिने, अनि पाहुनाहरूलाई कहीँ बनाउन जानु पर्यो त्यहीँबाट दिने, चर्चको लागि खर्चको लागि उनीहरूसँग पैसा छैन, उनीहरूले चाहिँ अन्नपातहरू दशांश ल्याउँदो रहेछन्। आज म मण्डलीलाई सोध्न चाहन्छु, तपाईँहरूले दशांश ल्याउने गर्नुभएको छ? दसौँ भाग आफ्नो होइन, त्यो परम प्रभुको हो। मलाकीको पुस्तकमा त्यो कुरा लेखिएको छ। मलाकीको पुस्तकमा म तपाईँहरूलाई देखाउन चाहन्छु कि दसौँ भाग त्यो आफ्नो होइन, हामीलाई दसौँ भाग खानलाई अनुमति छैन। यहाँ के भनेको छ भनेदेखि यहाँ लेखिदिएको छ, तिमीहरूले मलाई लुट्दछौ। अनि तिमीहरू भन्छौ हामीले तपाईँलाई के कुरामा लुट्यौँ र? अनि प्रभुले भन्नुहुन्छ दशांश भेटीमा। अनि उहाँले भन्नुहुन्छ सबै दशांश भण्डारमा ल्याऊ। यो चाहिँ 3 अध्यायको 6 पददेखि पढ्नुभयो भनेदेखि तपाईँले पढ्नुहुन्छ, म परमप्रभु कहिले परिवर्तित हुँदिनँ, यसैले याकूबको सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ, तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा उर्दीहरूबाट तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क, म तिनीहरूतिर फर्किन्छु, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ। अनि तपाईँले त्यहाँ पढ्दै जानुहोस्। त्यसपछि के भन्छ, तर तिमीहरू मलाई सोध्छौ हामी कसरी फर्कौँ प्रभु, हामीतिर तपाईँतिर फर्किने चाहिँ कसरी? मैले भनौँला कसैलाई होइन, अरिस्मा मतिर फर्क, ऊ पुलुक्क हेरे है, ऊ चाहिँ होइन अरिस्माले हेरे मतिर फर्क। प्रभुले पनि भन्दै हुनुहुन्छ हामीलाई, फलानो मतिर फर्क है। प्रभुले भन्नु तिमीहरू मतिर फर्क। अनि तिमीहरू प्रभुले भन्नुहुन्छ हामी चाहिँ कसरी तपाईँतिर फर्कौँ भनेर हामीले सोध्छौँ, भन्छौँ अरे। अनि उहाँले के कुनै मानिसले प्रभुलाई लुट्न सक्छ? सक्दैन। तर के भन्छन् भने यहाँ, तापनि तिमीहरू मलाई लुट्छौ, तिमीहरू लुट्न सक्दैनौ तर तिमीहरू मलाई लुट्छौ। अनि तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? अनि प्रभुले भन्नुहुन्छ दशांशमा सराप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। प्रभुले भन्नुहुन्छ उहाँलाई जाँच नगर, उहाँको जाँच नगर, उहाँको जाँच नगर। तर यहाँ चाहिँ प्रभुले भन्नुहुन्छ मलाई जाँचेर हेर, मलाई जाँचेर हेर, तिमीहरू मलाई लुट्दछ। के कुरामा? दशांशमा। दशांश खानु भनेको चाहिँ प्रभुलाई लुट्नु हो। तपाईँले 10 डोको मकै बटुल्नु भयो भने एक डोको तपाईँले प्रभुको लागि छुट्याउनु पर्छ। 10 पाती कोदो आयो भने एक पाती कोदो प्रभुलाई छुट्याउनु पर्छ। 1000 रुपियाँ आम्दानी भयो भने 100 रुपियाँ छुट्याउनु पर्छ। त्यतिसम्म त ठिकै छ।
1 लाख कमायो भने 10,000 छुट्याउनु पर्छ। आम्मै, 10,000 त धेरै पो हुन्छ त, त्यतिखेर पो गाह्रो हुन्छ त, होइन र? 10,000 छुट्याउनु पर्ने गाह्रो हुन्छ। तर प्रियहरू, हामीले सिक्नुपर्ने चाहिँ गरिबहरूबाट, ती दिन नसक्ने मानिसहरूबाट हामीले सिक्नुपर्छ। उनीहरूले राजी खुसीले दिए। I'm going to tell them the story about the guy, abundant. God has given me abundantly. I'm telling them that this is story. म तपाईँहरूलाई एउटा कथा भन्छु। यो साँच्चीकै कथा प्रभुले मलाई सिकाउनको लागि मेरो घरमा एकजना मान्छेलाई ल्याउनु भयो। म गस्पल रेकर्डिङ भन्ने संस्थामा काम गर्थेँ। अनि एक दिन मेरो घरमा एकजना मान्छे आएको रहेछ। म माथि थिएँ, तल अफिस थियो, म चाहिँ माथिल्लो तलामा बस्थेँ। अनि एकजना मान्छे तपाईँलाई भेट्न आएको छ भनेर मलाई खबर लिएर आयो। म तल गएको चाहिँ एकजना दुब्लो मान्छे आएर बसेको, दुब्लो मान्छे, तर अनि भित्र आएर बसेको। हेरेको त उसको कमिजको बाउला पनि लामो लामो ठुलो कमिज, मान्छे चाहिँ दुब्लो, सायद कसैले दिएको लुगा लगाएको होला उसले, त्यसैले उसलाई त्यो लुगा त्यति मिलेको थिएन अनि पुरानो लुगा थियो। अनि उसले चाहिँ जय मसीह भन्यो। अनि उहाँले चाहिँ भन्नुभयो, सर मलाई एउटा सहायता गर्नुहोस् भन्यो। यो मान्छे पैसा माग्न आएछ जस्तो लाग्यो मलाई चाहिँ। के सहायता भन्नुहोस् न भनेर सोधेको। उहाँले के भन्नुभयो भने, मेरो पढाइ लेखाइ छैन, म चाहिँ उता के अरे मणिपुरबाट आएको, मेरो पढाइ लेखाइ छैन, मेरो कमाइ पनि त्यति हुँदैन, म चाहिँ खोलाबाट बालुवा झिकेर बोरामा भरेर बेच्ने काम गर्दछु। अहिले खोला बढेको छ, बालुवा झिक्न मिलेन, त्यसै कारणले गर्दाखेरि मेरो फुर्सद छ, अनि मलाई सहायता गर्नु पर्यो सुसमाचार सुनाउनलाई भन्नुभयो। अनि म तपाईँलाई कसरी सहायता गरौँ भनेर सोधेको। अनि उहाँले भन्नुभयो, तपाईँका धेरै भाषामा सुसमाचारको क्यासेट पाउँछ भन्ने मैले सुनेको थिएँ भन्नुभयो। हो, हामीसँग विभिन्न भाषामा क्यासेटको छ भने कुन कुन भाषामा छ भनेर भन्नुभयो उहाँले। अनि उहाँले आफैले सोध्नुभयो, नेवारी भाषामा छ भन्नुभयो, छ भने। गुरुङमा छ भन्नुभयो, छ भने। तामाङमा छ भने, छ भने। मगर भाषामा छ भनेर सोध्नु, छ भने। ए मलाई चाहिने सबै छ रहेछ तपाईँसँग भन्नुभयो। उहाँले 4-5वटा मलाई क्यासेट म लिएर जानु पर्यो हजुर भन्नुभयो। अनि के गर्नुहुन्छ क्यासेट लगेर भनेको त, अनि तपाईँसँग क्यासेट बजाउनलाई क्यासेट प्लेयर छ त भनेको, मलाई बोल्न आउँदैन, भन्न आउँदैन, त्यही क्यासेट बजाएर सुसमाचार सुनाउँछु अरूलाई भन्नुभयो। अनि तपाईँले त्यो बजाउनलाई क्यासेट प्लेयर छ भनेको, हजुर म त ढोकै नभएको ठाउँमा बस्छु, म त पार्टीमा बस्छु, मसँग त्यस्तो कुराहरू केही पनि छैन भन्नुभयो। मैले चाहिँ त्यतिखेर जोक गरेको नि, कतिचोटि बेठिक बेलामा जोक गरिन्छ है। अनि यो क्यासेटलाई टक टक बजाएर हुँदैन, अनि क्यासेट प्लेयर त चाहियो नि भनेको। उहाँले के भन्नुभयो थाहा छ? उहाँले भन्नुभयो, हजुर मैले यो बालुवा बेच्ने कुरामा, बालुवा पुर्याउने कुरा बेलामा मैले धेरै मान्छेलाई चिन्ने मौका पाएँ, घरपेटीहरूलाई चिन्छु। म नेवारको घरमा जान्छु, नेवारी क्यासेट उनीहरूलाई दिन्छु, अनि नेवारी क्यासेट दिएर उनीहरूलाई भन्छु यो तपाईँको भाषामा रहेछ यो क्यासेटमा, यसमा के भनेको छ लौ न मलाई बताइदिनुहोस् भन्छु। अनि उनीहरूले क्यासेट बजाउनु पर्यो, सुन्नु पर्यो, सुनेपछि त वचन उनीहरूले सुन्ने भयो, हो कि होइन भन्नुहोस् त। म तामाङको घरमा जान्छु, तपाईँको भाषामा रहेछ भनेर भन्छु, उनीहरूलाई दिन्छु, यसमा के भएको छ भनेर बताइदिनुहोस् भन्छु। मलाई बताउनलाई उनीहरूले सुन्नु पर्यो, राम्रोसँग सुन्नु पर्यो, उनीहरूले पनि सुसमाचार पाए। मगरकोमा जान्छु त्यसै गर्छु, गुरुङकोमा जान्छु त्यसै गर्छु भन्नुभयो। वाह, प्रभुले उसलाई त्यो मन दिनुभएको। अनि त्यसपछि मलाई यस्तो खुसी लाग्यो त्यो उसको सुसमाचार सुनाउने त्यस्तो इच्छा देखेर। पढे लेखेको छैन है यो मान्छे, तर क्यासेटमा त राम्रोसँग वचन भनेको छ, सुनाउन पाउने भयो। अनि त्यो देखेपछि मलाई एकदमै खुसी लाग्यो। अनि मैले के भने, ल तपाईँलाई कस्तो ठुलो सुसमाचार सुनाउने इच्छा रहेछ, तपाईँलाई जतिवटा क्यासेट लैजानुपर्छ लैजानुहोस्, म पैसा तिर्दिन्छु भने मैले उहाँलाई 5वटा क्यासेट लिएर राख्नु भएको थियो त्यहाँनिर, होइन, 5वटा क्यासेट थियो। मलाई जहाँसम्म लाग्छ नेवारीमा, गुरुङमा, मगरमा, तामाङमा, अर्को के त्यस्तै के थियो। त्यो बेलामा 25 रुपियाँ पर्थ्यो एउटा क्यासेटको। अनि 5वटा क्यासेट उहाँले राख्नुभएको थियो। मैले पनि अरू पनि जति चाहिन्छ लैजानुहोस्, म तिर्दिन्छु भने उहाँलाई। उहाँले के भन्नुभयो थाहा छ? होइन होइन हजुर सर, तपाईँले तिर्नु पर्दैन, प्रभुले मलाई प्रशस्तै दिनुभएको छ भन्नुभयो। वालेट निकाल्नु भयो, पातलो वालेट, अनि देखाउनु भयो। त्यो वालेटमा 500को एउटा नोट, 50को एउटा नोट, अनि 5को एउटा दुईटा कति नोट थियो मलाई थाहा छैन। तर उहाँले के भन्नुभयो थाहा छ? प्रभुले मलाई प्रशस्त दिनुभएको छ। मैले त्यो किनिदिएको मन परेन उहाँलाई, आफै किन्न चाहनुहुन्थ्यो। अनि उहाँको उताबाट आएको नागरिकता छैन, ब्याङ्क ब्यालेन्स पनि छैन, कोठामा राख्ने ठाउँ छैन, बहुमूल्य कुरा एउटा केही पनि छैन। उसको श्री सम्पत्ति भन्नु सबै कुरा नै सायद त्यो 600 रुपियाँ पनि छैन। उसको भएभरको सम्पत्ति त्यति नै हो, उसको भएभरको सम्पत्ति। तर के भन्दैछ? प्रभुले मलाई प्रशस्त दिनुभएको छ। हामी चाहिँ पुगेन, यो चाहियो, त्यो चाहियो, यो किन्नु पर्यो, त्यो किन्नु पर्यो, यो किन्नु पर्यो। त्यो राति म र मेरो श्रीमती प्रभुको चरणमा गयौँ। मैले प्रभुलाई भने, हे प्रभु मलाई माफ गर्नुहोस्, म धेरै लोभी छु, मेरो धेरै चाहनाहरू छन्, वास्तवमा गरिब म रहेछु। त्यो मानिस धनी, 600 रुपियाँ पनि छैन, उसले भनिरहेछ प्रभुले मलाई प्रशस्त दिनुभएको छ। अनि हामीलाई चाहिँ यो पुगेन, त्यो पुगेन, यो चाहियो, त्यो चाहियो, होइन त? अनि त्यो मानिस आफूसँग भएको आदि सम्पत्ति चाहिँ उसले चाहिँ क्यासेटको लागि खर्च गर्न चाहन्छ, सुसमाचारको लागि खर्च गर्न चाहन्छ। तपाईँ हामी के गर्छौँ? ऊ प्रभुलाई त्यसरी दिन तयार छ। हामी दिन तयार छौँ प्रभुको कामको लागि दिन तयार छौँ। हामीले कसरी गर्छौँ? होइन, मेरो मेरो मलाई। तर म तपाईँहरूलाई अहिले पनि देखाउन चाहन्छु, प्रभुलाई चाहिँ हामी माग्छौँ, प्रभु मलाई यो दिनुहोस्, प्रभु यो चाहियो, त्यो चाहियो, प्रभु दिनुहोस्, मलाई दिनुहोस्। हामी उपवास बस्छौँ, हामी एकदम धिपी गरेर प्रभुलाई माग्छौँ। प्रेस्टी आऊ त छोरी, एकछिन समाउ त यो। ल, हामी प्रभुलाई माग्ने बेलामा के गर्छौँ थाहा छ? मुठी बाँधेर माग्छौँ यसरी मुठी, प्रभु मलाई दिनुहोस्, मलाई दिनुहोस् न प्रभु, मलाई दिनुहोस्। अनि प्रभुले भन्नुहुन्छ, मैले तेरो कुरा सुने, माग, म तँलाई दिनेछु। प्रभुले त माग त म तिमीलाई दिनेछु भन्नुभएको छ कि छैन? भन्नुभएको छ। प्रभुले झुट बोल्नुहुन्छ? झुट बोल्नुहुन्छ कहिले? प्रभुले कहिले झुट बोल्नुहुन्न। माग भनेपछि उहाँले मागेको कुरा दिनुहुन्छ, होइन? अनि म चाहिँ कसरी माग्छु? प्रेसी नानी, त्यो मलाई बाइबल दिनुहोस् न, मेरो बाइबल दिनुहोस् न, मेरो बाइबल दिनुहोस् न। अनि यसरी समात्छ हामीहरू, अनि खस्छ, होइन? मलाई दिनुहोस् न भनेको, प्लिज मलाई दिनुहोस्, धन्यवाद, धन्यवाद है, धन्यवाद। फेरि खस्यो मेरो बाइबल त, होइन? किनकि मैले मुठी खोलेको छैन, मैले पाउँदिनँ। मैले मुठी किन खोल्दिनँ थाहा छ? मसँग भएको जान्छ कि भनेर। प्रभुलाई दिनेहरूले मुठी खोलेर दिनुपर्छ। प्रभुले मलाई गएको हप्ता मात्रै एउटा कुरा भन्नुभयो। म राति सुत्न सकिराखेको थिइनँ, मलाई निन्द्रा लागेको थिएन। 3 बजेकोतिर समय होला। म प्रभुसँग प्रार्थना गरेँ, प्रभु के भइराखेको छ मलाई, यस्तो के भएको? अनि प्रभुले मलाई भन्नुभयो, तेरो हातमा के छ त्यो मलाई दे। म यसो गरेर भने, तेरो हातमा जे छ, तेरो हातमा भएको कुरा मलाई दे, तेरो हातमा भएको कुरा मलाई दिस् भने म तँलाई ठुलो कुरा तेरो हातमा राखिदिन्छु। त्यो सानो कुरा तेरो हातमा भएसम्म त्यो ठुलो कुरा तेरो हातमा अटाउँदैन। तैँले त्यो ठुलो कुरा लिनु हो भने त्यो सानो कुरा मलाई दिनु पर्यो, मलाई दे। अनि मैले राति नै प्रभुलाई भने, प्रभु चाहे मेरो सेवकाई होस्, चाहे मेरो जीवन होस्, चाहे जेसुकै होस्, बहुमूल्य मैले जे ठानेको छु प्रभु, म तपाईँलाई अर्पण गर्छु। मेरो हात खोलेर मैले मेरो प्रभुको अगाडि राखिदिएँ। मलाई थाहा छैन प्रभुले के गर्नुहुन्छ। अब मेरो हात खाली छ, प्रभुले दिनुहुन्छ, म हात थापेर लिन सक्छु। दिनुहुन्न भने पनि ठिकै छ, यतिन्जेल दिनुभयो प्रभु धन्यवाद भन्न सक्छु म। दिनु भएन भने पनि ठिकै छ। तर प्रभुले के भन्नुहुन्छ?
तिम्रो हातमा भएको जे छ देऊ। तपाईहरुले आफ्नो के यसै गरेर समातेर प्रभु मलाई दिनुहोस्, प्रभु मलाई दिनुहोस् भनिराख्नु भएको छ। बाँदर अरे के, बाँदरले चाहिँ त्यसो गर्छ अरे। अफ्रिकामा बाँदर समात्नु पर्यो भने के गर्छ अरे थाहा छ? रुखमा एउटा सानो प्वाल बनाउँछ अरे है, सानो बनाउँछ अरे, प्वाल बनाउँछ, अनि भित्र चाहिँ ठुलो प्वाल खोप्छ अरे के, भित्र चाहिँ अलिक ठुलो प्वाल बनाउँछ अरे, अनि हात हाल्ने ठाउँ चाहिँ सानो प्वाल बनाउँछ अरे, अनि मकैहरू के के खान्छ अरे बाँदरले देख्ने गरेर, अनि त्यहाँ खुरु खुरु त्यहाँभित्र हालिदिन्छ अरे के, त्यहाँभित्र हालिदिन्छ। बाँदरको पासो त्यो चाहिँ यसरी सानो प्वाल बनाएर भित्र मकै हालिदिन्छ अरे, बाँदरले हेरिबस्छ अरे, अनि आएपछि अनि अलिकति पर गएर बस्छ अरे तिनीहरूले, अनि बाँदरले यसो भित्र हेर्छ, मकै देख्छ, अनि त्यसले भित्र हात हाल्छ, हात हालेर मुठी आउँछ क्या त्यसले मुठ्याएपछि मुठी ठुलो भयो होइन, निस्किन्छ कि निस्किँदैन? अब त्यो निस्किँदैन होइन, चाचार चुचु कराउँछ, उफ्रिन्छ, तर त्यसले मुठी चाहिँ मरिगए पनि छोड्दैन होइन। अनि त्यो त्यहाँनिर अड्क्यो, अनि अड्के चाहिँ तिनीहरूले आएर मार्छ। हामी पनि त्यो लोभी बाँदर जस्तो छौँ, जे प्रभुले हामीलाई दिनुभएको छ छोड्दै छोड्दैन। हामीले सिक्नु पर्यो, प्रभुको लागि मुठी खोल्न सिक्नु पर्यो। यदि लोभ गरेर हामी मुठी पारेर बस्यौँ भनेदेखि हामी पासोमा पर्छौँ। एक दिन प्रभुमा हामीले हिसाब दिनुपर्छ, जसलाई मैले धेरै दिएको छु म त्योबाट धेरै नै आशा गर्दछु। जसलाई 5वटा सिक्का दिइएको थियो उसबाट धेरै आशा गरिएको थियो। अनि प्रभुले भन्नुहुन्छ, देऊ त तिमीलाई दिइनेछ, प्रशस्त गरिकन, हल्लाइ हल्लाइकन। तपाईँहरूले कोदो भर्नुहुन्छ, मकै भर्नुहुन्छ नि, तर नपोकोस् भनेर के गर्नुहुन्छ? हल्लाउनुहुन्छ होइन, यसो यसो हल्लाउनुहुन्छ, अलिक घट्छ, अनि फेरि हाल्नुहुन्छ होइन र, होइन, फेरि हल्लाउनुहुन्छ। अनि त्यो हल्लाउँदै हाल्दै हाल्दै गयो भने धेरै हालिरह्यो भने के हुन्छ? पोखिन्छ। प्रशस्तको आशिष भनेको चाहिँ त्यो हो। पोखिनेसम्मको आशिष म तिमीलाई दिन्छु कि दिँदिनँ, तिमीहरूले मलाई जाँचेर हेर। प्रभुले त्यो कुरामा पनि भन्नुभयो, मलाई जाँचेर हेर, म तिमीहरूलाई हल्लाई हल्लाई नअटाउनेसम्मको आशिष म तिमीहरूलाई दिन्छु कि दिँदिनँ, तिमीहरूले मलाई जाँचेर हेर, प्रभुले भन्नुभयो। आज मण्डली हामी चाहिँ प्रभुलाई पाएपछिबाट झन् झन् हामी त झन् लोभी हुन पुगेका छौँ। के प्रभुको लागि मुठी खोल्न तपाईँले सिक्नु भएको छ? म आज तपाईँलाई सोध्न चाहन्छु, म पढिदिन्छु यो लुकाको 6 अध्यायमा भएको 36मा, देऊ म तिमीहरूलाई पनि दिनेछु। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछु, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरू फिर्ता पाउनेछौ। प्रभुले भन्नुहुन्छ, देऊ त तिमीलाई दिनेछ। जे जति कुरा प्रभुको लागि दिइन्छ त्यो कुरा चाहिँ अनन्तसम्म रहन्छ। संसारमा भएको कुराहरू मान्छेले भन्छ अरे, जन्मिने बेलामा एहे एहे गर्दै मेरो मेरो भन्दै जन्मिन्छ अरे के, यसरी मुठी पारेर, अनि मर्ने बेलामा चाहिँ हेर मैले केही पनि लगेको छैन भनेर यसरी मुठी खोलेर जानुपर्छ। सँगै ल्याएको शरीर पनि लान पाइँदैन, सबै छोड्नुपर्छ। आज तपाईँले दिन सिक्नु भएन भने तपाईँले कहिले पनि सिक्नुहुन्न। प्रभुलाई दिने समय आज हो। हाम्रो जीवन आज हो कि भोलि हो थाहा छैन, तर दिने समय चाहिँ आज हो। प्रभुलाई दिने समय आज। समय भएको बेलामा म प्रभुको कामको लागि दिन्छु। जसरी त्यो एउटा मानिस जसको श्री सम्पत्ति 600 रुपियाँ पनि छैन, आधी पैसा ऊ चाहिँ दिनलाई तयार छ। हामीले के गर्छौँ? अनि कतिले के गर्यो थाहा छ? भेटी उठाउने बेलामा कतिले सुनहरू हाले, के के गर्यो। अनि एकजना मान्छेले चाहिँ एउटा सानो मखमलको त्यो थैली बनाएको रहेछ, खोल्ने थैली, त्यो थैली बनाएको रहेछ। त्यो थैलीमा एउटा बाला थियो होइन, अलिकति खिएको सुनको बाला, अनि त्यसमा 2 तोला जतिको निकै मोटो सिक्री पनि थियो त्यहाँनिर, हजार हजारको 5वटा नोट पनि थियो त्यो थैलीभित्र। अनि त्यहाँ केरीमेरी अक्षरले लेखेको, लेख्न पनि नजान्ने होला, जहाँसम्म लाग्छ कोही दिदीबहिनी हुनुपर्छ। त्यो बाला र त्यो सिक्री दिएको अनुसार दाजुभाइले त पक्कै होइन। अनि त्यो थैलीमा सानो यो उसमा लेखेको रहेछ, मेरो प्यारो प्रभुको निमित्त। नाम पनि छैन, कसले दिएको थाहा पनि छैन। आफ्नो गहना दिन्छ, आफ्नो गहना कहिले दिन्छ मानिसहरूले? विशेष गरिकन दिदी बहिनीहरूलाई सबैभन्दा प्यारो के भन्दाखेरि गहना। सबैभन्दा कतिखेर दिदीबहिनीलाई रिस उठ्छ थाहा छ? श्रीमानले गहना लगेर बेचिदियो भने त्यतिखेर नखाए बरु हुन्छ, गहना बेचिदियो भने त साह्रै रिस उठ्छ, होइन र? घरमा चामल नभए पनि केही हुँदैन, गहना बेचेको त सहनै सक्दैन। तर लेखिएको थियो मेरो प्यारो प्रभुको निमित्त। त्यो बाला हेर्दाखेरि सायद कति समयदेखि लगाएको थिएन रहेछ नि सुन त, पुरानो सिक्री पनि थियो त्यहाँनिर सुनको, प्रभुको कामको लागि दिएको। प्रभुलाई दिनेहरूले त्यसरी दिँदछ। म्यासेडोनियाको मण्डलीले औकातभन्दा पनि बढी भनेको त्यही हो, उनीहरूको त्यो औकातभन्दा पनि बढी उनीहरूले प्रभुको लागि दिए। अनि पछि पावलले त्यो देखेपछिबाट ऊ जानुपर्ने, रोममा जानुपर्ने, इटालीमा जानुपर्ने, तर ऊ त यरुसलेम जानुपर्ने भयो अब त्यो भेटी लिएर। त्यतिखेर यरुसलेम चाहिँ 11 किलोमिटर यतातिर पर्छ भने रोम चाहिँ 2600 किलोमिटर उता पर्छ। अनि त्यो बेलामा गाडी थिएन, प्लेन पनि थिएन, हिँड्नु पर्थ्यो, पानी जहाजमा जानु पर्थ्यो। पावल जान बाध्य भएर गए, त्यो भेटी लिएर गए। किन थाहा छ? म्यासेडोनियाको मण्डलीको प्रभुप्रतिको प्रेम। अनि आजसम्म हामीले पढ्दैछौँ, कोरन्थको मण्डलीलाई लेखेर भनेछ, म्यासेडोनियाको मण्डलीबाट कोरन्थमा भएको मानिस हो, तिमीहरूसँग प्रशस्त प्रभुले दिनुभएको छ, तिमीहरू व्यापारी वर्ग हौ, तिमीहरू चाहिँ व्यापार गर्नेहरू तिमीहरूसँग छ, तिमीहरूले दिन सिक भनेर उनले लेखेका पत्र हुन् यो चाहिँ। आज त्यही पत्रबाट म आज तपाईँहरूलाई भनिराखेको छु, प्रभुलाई प्रशस्त गरिकन दिनलाई हामी सिक्नुपर्छ।